बा तपाईँलाई मैले एकदम सेवा गरेको छु होइन, तपाईँको एकदम म छोरो सरह छु, लो बा तपाईँको मेरो सम्पत्ति पास गरिदिनुहोस् भनेर झुक्काएर उहाँहरूलाई चाहिँ ठकाएर सम्पत्ति पास गराउँछ अथवा चाहिँ तपाईँ हाम्रो चाहिँ अन्यत्र नगदी जिन्सी लिन्छ भने उसलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना र दुवै सजायको व्यवस्था कानुनले गरेको छ। अर्को छ, ज्येष्ठ नागरिकलाई भिक्षा माग्न लगाएमा 3 महिनासम्म कैद वा 25,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन्छ भन्छ। यदि कसैले ज्येष्ठ नागरिकलाई भिक्षा माग्न पठाएमा उसलाई चाहिँ 3 वर्षसम्म कैद, भिक्षा माग्न पठाउने व्यक्तिलाई र 25,000 रुपियाँसम्म जरिमानाको व्यवस्था कानुनले व्यवस्था गरेको छ। भनेको चाहिँ त्यो चाहिँ पाइँदैन, कानुनमा वञ्चित छ भनेको है। प्रचलित कानुनमा जुनसुकै लेखेको भए तापनि कसैले अन्य अशक्त ज्येष्ठ नागरिक वा 75 वर्ष उमेरको रहेको ज्येष्ठ नागरिक विरुद्ध प्रचलित कानुन बमोजिम कसुर मानिने कुनै कार्य गरेमा निजलाई प्रचलित कानुनको व्यवस्था भएको सजायमा 25% थप सजाय हुनेछ भनेको छ। प्रचलित कानुनमा कुनै जुनसुकै लेखेको भए तापनि कसैले ज्येष्ठ नागरिक वा 75 वर्षमा रहेको ज्येष्ठ नागरिक विरुद्ध प्रचलित कानुन बमोजिम कसुर मानिने कुनै सजाय गरेमा निजलाई भनेको चाहिँ यदि ज्येष्ठ नागरिकलाई कसैले कसुर गर्यो अथवा चाहिँ 75 वर्ष उमेरको आमालाई कसैले रेप गर्यो अथवा चाहिँ तपाईँलाई चाहिँ मार्यो, काट्यो अथवा केही गर्यो भने अपराध गर्ने व्यक्तिको 25% चाहिँ थपेर सजाय हुन्छ भनेको छ।